हेलो, नमस्ते, स्वागत छ तपाईहरुलाई आजको यो मेरो बिहानीको बसाइमा। आज मेरो खानामा यो मुसुरीको दाल, यो टमाटर र चिद्रा फत्काको, यो चाहिँ जरे करेला इस्कुसको जरा र भन्टाको तरकारी, अनि यहाँ चाहिँ छ अकबरे खुर्सानी, यहाँ तातो पानी। मैले सुरु गरेँ खानलाई। तातो तातो आज चाहिँ सिद्रा र भात।
सल भएछ। म खाइसक्दिनँ। अब यो अचार चाहिँ यति म खाइसक्दिनँ, अमिलो भयो धेर। यो अचार चाहिँ भरे राखेर खान्छु म बासी भातसँग, तर बासी भात हुन्छ कि कोदोको रोटीसँग हुन्छ। भरे बेलुका आएर अब चाहिँ म यति खाइसकेर प्याज रोप्न जानुपर्ने छ तल झिसेपु। ल, आजको खाना मैले खाइसकेँ। यति भन्दै हजुरहरूसँग म बिदा माग्न चाहन्छु। हस् त, नमस्ते, बाई बाई। ल साथीहरू, यो चाहिँ मेरो लसुन बारी, लसुन यो छेउछेउमा चाहिँ साग छ। यो चाहिँ सबै लसुन बारी हो मेरो। ऊ पर बन्दा छ, यता यो ठुलो देखिएको चाहिँ बिउ रायोको साग। आज चाहिँ म प्याज रोप्नु जानुपर्ने। यो चाहिँ छ्यापी हो। प्याजको चाहिँ म बेर्ना उखाल्न आएको बिरुवा। ए कुट्टै पो नलिकन आएछ। ए हो साथीहरू, प्याजको बिरुवा चाहिँ प्याजको बिरुवा चाहिँ यही हो। म कुट्टो लिएर आउनु पर्यो भोलि। ल यति उखालियो अघिको बिउ देखाएकोमा। अब पोइली रोपिसकेको छ 15 मुठा जति, अब यो 8 मुठा छ, रोपिसकेर आउनुपर्ने। तल गएर म जाँदाखेरि आलुमा पानी पनि हेर्दै हेर्दै जान्छु। ल प्याज रोप्ने ठाउँमा पनि आइयो है। अब यस्तो भिरालोमा ल ऊ पर सामान प्याज रोपिसकेर पानी पनि पटाइसके। यता चाहिँ अझै यता बाँकी नै छ, यता हाल्दैछु। अब चाहिँ स्प्रिङ्कलमा छोडिदिएर त्यहाँ अलिकति सर्स्यौँ छ, कुट्नु थाल्नु पर्यो। यहाँ पानी फिरफिर्याउँदै गर्छ, फिरफिरेले म चाहिँ सर्स्यौँ कुट्नु पर्यो। अझै बाँकी छ यति पानीले भिजाउनु, त्यो सुक्खामा रोपेको छ। घर पनि जान पर्यो। अब बेलुका बेलुका 3:30 भइगएछ। अब पानीले चाहिँ फिरफिरे यहाँ हालिदिइराखेर छोडिदिनु पर्यो। यसरी ढल्काएर छोडिदिनु पर्यो। ठाडो बनायो भने सबैतिर गइहाल्छ, ढल्काउनु पर्यो। दुलो दुलो भयो, फिरफिर्याउनु पनि भयो, अप्ठ्यारो हुने रहेछ हौ। नहुने रहेछ है। एट पनि ल अब चाहिँ लसुन रोपेर पानी हालेर सकियो। उता यहाँबाट देखिँदैन, उता चाहिँ ऊ पर जङ्गल नेरिसम्म छ रोपेको। अब चाहिँ घर लाग्यो। घाम पनि यता हुँदा आएको, यता घाम त यता डुबिसक्यो। अब चाहिँ म 11 बजे आएको, अहिले 16 भन्दा 5 बजेछ। अब 5:52 भएछ। यहाँ अलिकति सर्स्यौँ पनि थियो, कुटेर यहाँ झोलाभित्र हालिसकेँ। थोरै थियो यति, यति यहाँ कुटेर मैले झोलामा हालेँ। यही हो मेरो झोला। अब गरिब छ हजुर, गरिब छु। यस्तो भइरहेछ झोला पनि। ल अब लाग्यो उकालो। सर्टकटमा जाँदा त अरूलाई त 20-25 मिनट लाग्दो होला, मलाई त 45 मिनटै लाग्छ। अब हिँडियो।
पर पुदिनाको बोट रास्त एक मुठी लिएर जान्छु अचार खानलाई। ढुकुर बास बसिसकेको रहेछ। उहाँ हो, यहाँ बसेको थियो क्या हो। म आएको त हुर्र गयो। ए अब त छिप्पिसकेछ मिन्ट पनि। यस्तरी छ सब यो मिन्ट घारी पुदिना अब लग्नु पर्यो। धेर त मिठो हुँदैन। फेरि हामी जम्मा तिनजना छौँ। तिनजना भने छोरो खाने होइन अचार, म र श्रीमानज्यू खान्छौँ। ल यति नै अहिलेको लागि।